कार्यक्रमका सभा अध्यक्षज्यू, विशिष्ट अतिथि वडा नम्बर 6 को वडा अध्यक्षज्यू र पर्यटन क्षेत्रमा आबद्ध विभिन्न संस्थाका प्रमुख तथा पदाधिकारीज्यूहरू, भिठौका सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण पर्यटन व्यवसायी साथीहरूमा माछापुच्छ्रे गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त तपाईँहरूले पक्कै पनि यो गाउँ गाउँमा चाहिँ पर्यटनसँग गाउँलाई पनि पर्यटनसँग जोड्ने भनेर उद्देश्यको साथ यो कार्यक्रम ल्याएको होला जस्तो लाग्यो मलाई। यो कार्यक्रम ल्याएकोमा तपाईँ सम्पूर्ण यो आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। यसरी नै अब हामीले चाहिँ प्रत्यक्ष गाउँ गाउँमा चाहिँ पर्यटनलाई जोड्न सक्यो भने यहाँको चाहिँ बेरोजगारीलाई रोजगारीमा जोड्न सकिन्थ्यो होला, धेरै विदेशी युवाहरूलाई चाहिँ यहीँ चाहिँ आय आर्जनमा जोड्न सकिन्थ्यो होला भन्ने हामीले पनि धेरै कार्यक्रमहरू गरिरहेको सञ्चालन गरिरहेका छौँ। अस्ति 30 गते पनि यहीँ भइरहेको थियो कि त्यो फ्लोरिङ फर्निसिङ व्यवसाय सङ्घले पनि यहीँ राखेको थियो कार्यक्रम। हामी त्यो उहाँहरूको उद्देश्य पनि यो चाहिँ व्यवसायमै नै नेपालमा भएको युवाहरूलाई व्यवसायमै नै जोडौँ भनेर उहाँहरूले पनि अस्ति कार्यक्रम राख्नुभएको थियो। हिजो पनि एउटा चाहिँ ओमनले चाहिँ एउटा कार्यक्रम राखेको थियो, यो महिलाहरूलाई कसरी उद्यमशील बनाउन सकिन्छ भनेर चाहिँ एउटा कार्यक्रम राखेको थियो। यसरी नै कार्यक्रमहरू धेरै नै राखेर यो गाउँ गाउँमै लगेर यो कार्यक्रमहरू बजारमा नभइकन गाउँ गाउँमै लगेर चाहिँ अलिक प्रचार प्रसार गरेर चाहिँ अलिक बुझाउन सक्यो भने अझै यो प्रभावकारी हुन्छ होला। हाम्रो धेरै कार्यक्रमहरू चाहिँ अलि बजारमुखी भएको हुनाले गाउँमा कुना कुनामा बस्नेहरूलाई चाहिँ त्यति प्रभावकारी नभएको जस्तो लाग्छ मलाई। त्यो मैले नै यो कार्यक्रमहरू चलाउँदाखेरि यसरी नै जानुपर्छ भनेर भनिरहेको छु। हामीले पनि अब हामी निर्वाचित भएर आएपछि नि पर्यटनलाई नै प्रवर्धन गर्नुपर्छ भनेर धेरै लागि परिरहेको छौँ। हाम्रो यो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना भएकोले यो होटलहरूकोमा धेरै विवाद भइरहेको थियो। कोही मुद्दा परेर पनि सामान्य अदालतबाट पनि भत्काउ भन्ने आदेश पनि भइसकेको अवस्थाहरू छ। त्यसमा चाहिँ अब हामी किन भत्काउने, हामी पर्यटन प्रवर्धन गर्ने, फेरि हामी होटल भत्काउने र बनाउन नदिने भनेर हामीले त्यसमा अलिकति दिएर अहिले त्यसमा लगभग दुईटै चाहिँ हाम्रो स्थानीय तह र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको संयुक्त बैठक बसेर चाहिँ अब यसलाई चाहिँ अब एउटा दिग्दर्शन मार्फत यो समस्याहरू, यो विवादलाई हल गर्ने भनेर अहिले हामी अघि बढिराखेका छौँ। र अस्ति मात्रै हामी 1 गते संयुक्तमा चाहिँ यो पहिला एकदम पर्यटन चल्ने यो तारा हिलटप, यो तातो पानी हुँदै चाहिँ नि सिक्लेस जाने यो तारा हिलटपमा हामी संयुक्तमा यो दुईवटा क्याम्प साइट बनाएको थियौँ। त्यो क्याम्प साइट हामी 31 गते गएर 1 गते बिहान चाहिँ दुईवटा त्यो संयुक्त एकाको र हामी स्थानीय तहको संयुक्तमा चाहिँ त्यसलाई चाहिँ उद्घाटन गरेर आयौँ। यसरी नै आवश्यक परेको ठाउँमा चाहिँ अब हामीले बिस्तारै संयुक्त सहकार्यमा चाहिँ यसरी नै पर्यटन प्रवर्धन गर्दै गएर आवश्यक परेको ठाउँमा चाहिँ अब सेल्टर, खानेपानी त्यस्तो आवश्यक पऱ्यो भने चाहिँ आवश्यकताको आधारमा बनाउँदै जाने भनेर हामी एउटा सहमति गरेर आएको छौँ। यसमा चाहिँ अब अहिले सबै धेरै पर्यटन व्यवसायी साथीहरू हुनुहुन्छ। अब आउने हामीले त एक दिन यो हाम्रो आन्तरिक पर्यटनहरू त एक दिन जान्छ, अलि नै भोलिपल्ट फर्किहाल्छ। हामीलाई त अलिक दीर्घकालीन हुने खालको चाहियो क्या, अलिक क्याम्पिङ गरेर जस्तै हामीले अहिले एउटा यो माछापुच्छ्रे बेस क्याम्प खुलाउने भनेर एउटा 8 दिनको प्याकेजको बनाउने भनेर लागिरहेको छ। त्यसरी नै अब तपाईँहरूको सबै पर्यटन व्यवसाय, त्यो पर्यटन तपाईँहरूले बुझ्नुभएको छ, हामीले भन्दा पनि पर्यटनलाई कसरी राख्ने, कुन रुट लाँदाखेरि कस्तो हुन्छ। अहिले धेरै कम्प्लेन फेरि यो सिँढी बाटोको कम्प्लेन आइरहेको छ। यो ओह्रालो झर्दाखेरि अलि यो त्यो लिगामेन्ट जाने जस्तो हुँदो रहेछ क्या, यो सबको सिँढी बाटो नबनाइदिए हुन्थ्यो भन्ने त्यो पर्यटकहरू कम्प्लेन आयो। यता यो मर्दे हुमालतिर म दुई तिनचोटि जाँदा पनि अलिकति कम्प्लेन आइरहेको हुन्छ। त्यसमा पनि अब अझै नयाँ नयाँ रुटहरू र नयाँ चाहिँ कसरी पर्यटनलाई प्रभाव आकर्षक गर्न सकिन्छ त्योतिर लागौँ। हामीले चाहिँ फेरि अहिले हामीले यो चराचुरुङ्गी र चाहिँ वन्यजन्तु संरक्षण गर्नुपर्छ भनेर यो डब्लुपिएको सहयोगमा हामीले यो पुरै अहिले कति 3 दिन भयो चाहिँ सबै यो चराहरू संरक्षण भनेर हामीले पिपरमा राखेको छौँ एउटा, अनि यो लर्का भन्नेमा राखेको छौँ, डाँफे चोकमा छ, अहिले यो चिचिन्डेमा छ। तिनीहरू फेरि त्यसरी नै अब माथि गएर त्यो लुलुचु भन्नेमा, खुमैमा, खोर्सामा गएर कुन जातिको जनावर पाइन्छ, कुन कति जातिको चाहिँ चराचुरुङ्गी पाइन्छ, यिनीहरू संरक्षण गर्छौँ। भोलि चाहिँ आउने पर्यटक आउँदाखेरि चाहिँ चक्कै चाहिँ त्यहाँ डाँफे मुनाल जस्तै त्यो झारल घोराल मृगहरूसँग एकदम खेल्न पाओस् भनेर चाहिँ उहाँले चाहिँ अहिले चाहिँ अध्ययन गर्दैछ। पहिलो 3 चोटि भयो उहाँहरू आएको, अहिले पनि पुरै ठाउँ ठाउँमा बसेर चाहिँ सिसी क्यामेरा राखेर अध्ययन गर्दैछ। यसमा चाहिँ अब हिजो पनि एक एपको मिटिङमा मैले संरक्षण गर्ने काम तपाईँहरूको संरक्षण भन्ने अब डब्लुपिएले गरेछ भन्ने चाहिँ एकजना विवाद।
पनि भयो त्यहाँ हिजो भेटा पनि त्यो अहिले चाहिँ अब हामी यो पर्यटनलाई नै आकर्षित बनाउने खालको चाहिँ त्यहाँ डाँफे मुनालहरू नाचेको त्यस्तो बनाउन खोजिराखेका छौँ। त्यसमा चाहिँ तपाईँहरूको पनि सबैको साथ सहयोगका साथ अपेक्षा गर्दै म तपाईँहरूसँग